पाए रेलीमै आउने छु फर्केर। बायाँ हातमा राइफल छ, दायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ, पिठीमैमा झोली। झोलीभरि गोली गट्ठा तुमलेटैमा पानी, घरमा आउने साइतैमा लडाइँमा जाने। हे मरियो भनी रेलीमै राइफलको सिरानी, बाँचिम भनी रेलीमै यही बाटो फिरने। आज आज भोलि भोलि जङ्गलैको बास, मोर्चा खनी फौजी बस्छन् छैन ज्यानको आश। रासन पानी बन्द हुँदा कम्मर पेटी कसम, खानु पिनु केही पो छैन रुखको बोक्रा ताछौँ। पानी पियासु लाग्दा आमा रगत पी बस्छौँ, पानीको पियासो लाग्दा आमा रगत पी बस्छौँ। कठै बरै रेलीमै लाउरेको जिन्दगी धनको निम्ति रेलीमै शरीरै बन्दकी। मेरो शुभ नाम त जुनबहादुर गन्धर्व भन्नु हो अरे। मेरो
अनि यहाँको ठेगाना चाहिँ कहाँ?
यहाँको खासै ठेगाना म त बागलुङ बिउतिरै बसाइ त्यता छु।
हजुर, गुल्मीबाट कति सालमा आउनुभयो यता?
गुल्मीबाट म त आएको अहिले केही 17 वर्ष जति हुन लाग्यो।
तपाईँ कहिलेदेखि यसरी गीत गाउँदै हिँड्न थाल्नुभयो?
म गाउँदै हिँड्न लागेको त अहिले भयो होला नि धेरै वर्ष, 14 वर्षको उमेरबाट मैले सारङ्गी बजाएर गाएर ठाउँ ठाउँमा चाहिँ बेसरी हिँडेँ। लाउरेहरू आएको ठाउँमा पनि सबैले राम्रो मान्नुभयो। मैले धेरै धेरै गीत गाएर नि हिँडेँ। अनि पहिला क्यासेटको चलन थियो, क्यासेटमा गीत भर्ने मलाई भनेपछि सबैले चाहिँ अब मसँग चाहिँ क्यासेटहरू लिएर आउने, लाउरेहरूले गीत भर्ने त्यस्तो चलन थियो, सबैले त्यस्तो गर्नुभयो। म हिँड्ने भनेपछि म चाहिँ धेरै हिँडेँ हजुर। यता बर्तीबाङतिर भयो, यता निसी खोला, बोझी खोलो, लामेला तमान भए, यता चाहिँ नि यता मुस्ताङ, यता चाहिँ नि यता टुक्से मार्फत स्याङ हुँदै चाहिँ घुम्दै फेरि बिनी बजार, यस्तै गर्दै
अहिले कति वर्षको हुनुभयो यहाँ?
अहिले त म केही 57 वर्षतिर।
अनि तपाईँका छोराछोरीहरू कति छन्, कहाँ छन्, के गर्छन्?
छोराहरू त मेरो दुईवटा छोरा छन्, एउटा छोरी।
हजुर,
छोराहरू अब एउटा काठमाडौँतिर छ, एउटा विदेशतिर छ, यता कटरतिर।
कुनै समय चाहिँ सन्देश बोकेर जाने थियो त्यस्तो परम्परा तपाईँका नयाँ पिँढीहरू छोराछोरीहरूले सिकेनन्, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
हजुर, त्यो सिकेनन् हजुर। अब खै हजुर, अब हामीले त आफ्नो पुर्ख्यौली आफ्नो संस्कारलाई अब हामीले अब माया मार्न सकेका छैनौँ। हामीले अब गाएर हिँड्छौँ, बजाएर हिँड्छौँ। अहिलेका नयाँ यी छोराहरूले त अब नगर्लान् जस्तो लाग्छ के अरे।
किन नगरेको होला?
खै अब उनीहरूले अलि मन पराइदिएनन् हाम्रो सारङ्गीलाई। यसैले हुर्काइयो, बढाइयो, पढाइयो, सबै गरियो। सारङ्गीमा चाहिँ नि अब सबै चाहिँ नि अब बाँचियो पनि, बाँचिएकै छ अहिलेसम्म, आफ्नो संस्कार गरेर हिँडियो छ। तिनले अब अहिलेका चाहिँ नयाँ प्रकृतिका मान्छे पऱ्यो, अब अलिअलि पढाइ लेखाइ भए, अब त्यहाँबाट चाहिँ यसो यिनलाई अलि विदेशतिर अलिक ठाउँ ठलातिर लाग्ने, बरु सारङ्गीले अहिले हामीलाई पुग्दैन कि भन्न उनीहरू लाए हजुर।
यसमा दोष कमजोरी चाहिँ कसको होला? तपाईँले सिकाउन सक्नु भएन कि सरकारले केही गर्दै हुन्थ्यो जस्तो लाग्छ कि?
सरकारले त हजुर अब सारङ्गी मादल चाहिँ यसो फुट्यो केही बिग्रियो भने अब तिनीहरूलाई अब किन्ने पैसा मिल्छ भनेर सरकारलेबाट चाहिँ नि हामीलाई त्यो बजेट पनि छुट्टियो छ। सरकारले चाहिँ गर्नुभएकै छ कि आफ्नो संस्कारलाई नमेटौँ भन्नुहुन्छ, तर आफ्नै विचारले छोराहरूले अलि मन लिएनन् हजुर, त्यसमा ध्यान दिएनन्
दिनमा कति कमाउनुहुन्छ, कति चाहिँ आम्दानी हुन्छ?
हजुर। त्यो त अब केही निश्चित हुन्न सर, अब सबै कहाँ बसेर हिँडिन्छ, उतातिर इष्टमित्रसित बसेर गाउनु पऱ्यो, ल एउटा गीत गाउनु पऱ्यो भन्नुहुन्छ सबैले, सुनाउँदै गयो। दिनमा त्यसै बस्दै बोल्दै हिँड्दाखेरि त्यही 10-8 घर 7-8 घर डुलिन्छ। अब के हुन्छ र सर अब
अनि तपाईँ यसरी गीत गाउँदै जाँदाखेरि विभिन्न ठाउँमा पुग्नुहुन्छ, तपाईँलाई कतै नराम्रो गर्ने, अपहेलना गर्ने होइन, त्यस्तो पाउनु भएको छ अहिले पनि?
हजुर।
खै सर, अब नबुझेकाले यसो यो परिस्थितिलाई अड्कल नगर्नेले अब भन्छन् पनि सर, अहिले त यसो काम गर्ने ओर्ने चाहिँ अब बजाएर हिँड्ने त यस्तो स्थिति छैन, अहिले जमाना पनि कम भयो भन्छन्। जमाना उनै छन् कि सर, हाम्रो सारङ्गीलाई त हामीले चाहिँ अब माया मार्न सकिन्न, बजाएर गाएर हामीले हिँड्छौँ। हामीलाई सबै इष्टमित्रहरूले चाहिँ अब सबैले गाउनुपर्छ, आफ्नो संस्कार छोड्नुहुन्न भनेर सबैले भन्नुहुन्छ। कतै कतै एक दुईजना दुई चारजना त्यस्ता पाइन्छ सर हिँड्दामा। धेरैले त हामीलाई माया गर्नुहुन्छ, हाम्रो सारङ्गी ओहो यो गन्धर्वको सारङ्गी लौ एउटा गीत त चाहिँ यसो बजाउनु पर्छ, हामीले सुन्छौँ भनेर हामीलाई बोलाएर पनि त्यसरी चाहिँ सुन्ने मान्छे पनि धेरै हुनुहुन्छ। कतै कतै यसो त्यस्ता हुन्छन् सर। हे सोचे जस्तै यो जिन्दगानी हौ, खडेरीमा परेकी पानी हौ, माला फुलको ठुलो चोट दियौ नि निर्माया सानो भुलको। यो जिन्दगानी हौ खडेरीमा परेकी पानी हौ, माला फुलको ठुलो चोट दियौ नि निर्माया सानो भुलको, ठुलो चोट दियौ नि निर्माया सानो भुलको। कुन गरुलको छायामा पर्यौ तिनलाई पहाड सम्झेर भुल गर्यौ, माला फुलको ठुलो चोट दियौ नि निर्माया सानो भुलको। छायामा पर्यौ तिनलाई पहाड सम्झेर भुल गर्यौ, माला फुलको ठुलो चोट